आउनुभयो कहाँबाट तर के को कुम्लो?
किताब स्कुल आएँ स्कुलबाट।
स्कुलबाट आउनुभयो? किताब नै किताब।
किताब
किताब देखाउनु।
नास्ता खाइआयौँ।
नास्ता खाइनु हो? साँच्चै तपाईँ स्कुलबाट आउनु हो?
किताब हाम्रो यस्तो किताब छन्।
के हो त्यो पढ्नु न एकछिन, त्यो पढ्नु नि के हो?
पढ्नु नि बचत गर्नु बानी बसाल्नु भनेको।
त्यो लेख्यो के हो? ए
यस्तो अब जस्तै बचत गर्नु बानी बसाल्नु, अब तपाईँ अब स्कुल जानु पर्यो भनेको नि, मिलेर बसौँ भनेको छ।
ए कति बजी जानुभयो पढ्न?
7 बजे हो।
चिसो भएन? हेर भाइ, नास्ता के लिनुभयो त्यो?
नास्ता त लिएर बिहान नास्ता आज रोटी खाने पालो हो।
हजुर रोटी खानु हो? ल ठिक छ त्यसो
अन्डा मासु चिउरा खाने अब भोलि पर्सि
हो। सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, के छ कस्तो छ? हजुरलाई मेरो गाउँ पुरै देखाउने छु। ल ल ल ल ल। माथि त्यता माथि हिउँ पऱ्यो, घरभन्दा ठ्याक्कै माथि चाहिँ हिउँ परिसक्यो। चिसो एकदम बढा हैन, यस्तो चिसो भए।
हेर हाम्रो भैँसा छोरो भैँसो बिहान दुई छोरा बाघ।
एउटा भैँसाले दुई थोरा भागा बानी सकिने। चो चो।
हामी त डर मान्दा त भैँसी बाँध्नु नि।
भैँसो बिहानै अब घाम लाग्यो नि त, बाहिर बाल्न भएपछि भित्र गोठभित्र चिसो लास्टै छ।
मेरो मम्मीको फोन गरेर आइपुग्नु भयो स्कुलबाट। स्कुलबाट मम्मी आइपुग्नु आज पढाइ गरिदिए बस्नु
ए हिउँ पऱ्यो माथि, त्यहाँ डाँडामा हिउँ परेछ क्या।
डाँडा।
यता गाउँ उता चाहिँ हाम्रो पूजा गर्ने ठाउँ थान होइन। यता चाहिँ पुरै यो पुरै सेतो सेतो देखिने भनेको पुरै के हो भने तुसारो हो, हामी तुसारो भन्छौँ, तर यो आइस जम्या हो, पुरै पानी जम्या हो। माथि त्यता माथि हिउँ पऱ्यो, घरभन्दा ठ्याक्कै माथि चाहिँ हिउँ परिसक्यो। चिसो एकदम बढा हैन, यस्तो चिसो भए। गाउँ हरियाली भएको छ, एउटा दामी फुल रहेछ पुरै। यता गहुँ लगाएको छ, उता जङ्गल छ माथितिर, जङ्गलमा एकदम हिउँ पऱ्यो माथि, त्यहाँ डाँडामा हिउँ परेछ क्या। यता गाउँ भइहाल्यो। अन्त ट्याक्कै यहाँभन्दा तलतिर पनि पुरै खेतहरू छ, अहिले पुरै खेतमा गहुँ लगाएको। ऊ अहिले हामीले उतापट्टि देखिन्न कि पनि तल यता साइडमा देखिने स्कुल हो हाम्रो चाहिँ। पपी, यसको नाम चाहिँ के भन्थे बिर्सिगएँ यसको नाम। हेलो ल आइज पपी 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 ल ल ल ल ल ल ल ल आइज आइज के बल्कन लास आइज त बाउ। पु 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 पु। चिसो लास्टै चिसो छ। यहाँबाट जान्छ तलतिर। ऊ त्यहाँ डाँडा पनि कस्तो दामी हिउँ पर्यो उता उता। यो गाउँ कति ठुलो भएको छ। त्यहाँ हिउँ पर्यो। यो हाम्रो बारी यहाँ तलपट्टिको यो बारी यताबाट यो यतापट्टि केरा भइहाल्यो। यो ऊ त्यहाँ डाँडा डाँडा पनि हिउँ पऱ्यो, तर अलिक हामीले देखाएन। उता माथि चाहिँ यो त्यो राजकोट हो, उता देखिने चाहिँ राजकोट हो। राजकोटमा अहिले हिउँ पऱ्यो होइन, हाम्रो पनि हिउँ पऱ्यो माथि जङ्गलतिर। ऊ त्यो माथि देखिने सेतोमा हेलो, तपाईँको ज्याकेट लिएन नि मैले। र यो हाम्रो माथि त्यो लुगो राखेका हुन्छौँ हामी त्यो घरमा, त्यो हाम्रो देउता पुज्ने ठाउँ हो होइन। त्यो माथि एकदम रमाइलो भएको छ गाउँ, हरियाली देखेको छु। किन हरियाली भनेको तर यो सबै गहुँले गर्दा हो नि त। आजभोलि पुरै गहुँ लगाए, पुरै तलतिर खेतहरू छ, माथितिर खासै त्यस्तो गाउँ छैन। अनि यहाँ यस्तै छ, तर रमाइलो चाहिँ एकदम रमाइलो छ गाउँ। अब बिस्तारै हिजोबाट घाम लागेको थिएन अरे, अहिले घाम लागिरहेछ। अहिले बल्ल 8 बजे घाम लाग्यो। नेटले पनि राम्रोसँग काम गरेको छैन होइन, बत्ती आएन। यो चाहिँ केराको ठान भइहाल्यो। यस्तो पऱ्यो हेर्नु त, त्यो तुसार यो पुरै न हिउँ परे जस्तो भयो, तर हिउँ होइन, यो तुसारो हो। यस्तो छ, यस्तो हेर्नु त पुरै यो खेतको आली आलीमा सबै छ। ऊ यहाँबाट माथितिर जाने बाटो, एउटा माथि जङ्गलतिर जाने बाटो हो यो यताबाट। अनि अहिले यो पुरै खेत हो, बारी पुरै यो गहुँ लगाएको यो हो। अनि उतादेखि राजकोट चाहिँ हो, तर अहिले घाम लागेर घामले सिधै यता घामको किरण यता भएर चाहिँ देखा होइन। ऊ तल देखिने भने पालिका हो, यहाँबाट सिधै जानुपर्छ गाउँपालिका। अनि यता साइड देखिने भनेको उता देखिने भनेको त्यो जङ्गल, यो जङ्गल चाहिँ उताको हो। जेठी दिजु उहाँ यस्तै हुनुहुन्छ, ह्यान्डसम।
खुसी बनाउनु न त, डर लाग्दो।
म हान्नु त्यो मुखै जान्दिनँ रहेछ, खत्तमरी हान्नु भएन। हाम्रो देजुजु हिजो आउनुभएको थियो घर, म होइन अस्ति आउनुभएको थियो, म आज पुगेँ।
यो भिडियोमा हो के हो?
तर हिउँ परेको रहेछ हिजो अस्ति, हिजो हिउँ परेछ। अनि हिउँ परेर यस्तो चिसो भयो मलाई त। ऊ मेरो कान्छु भाइ ह्यान्डसम छ, त्यो बिहान बिहानै त्यो पढ्न जाने रहेछ, पढेर आएको।
मेरो भान्जा बाबु निस्किनु भयो।
अहिले भान्जा बाउ के छ भान्जा, ठिक छ? भान्जा के छ, ठिकै छ हो? हेलो गाइज के छ भन भन त, यहाँ आऊ, यहीँनिर आऊ, चप्पल चप्पल लगाऊ। ऊ हाम्रो भाइले यहाँ
मुन्टा
बान बान ऊ बान्नु ला पाँडी पाँडो भैँसो ए हान्ला से ए छु हान लट्ठीले हान, त्यसले बान्न ला यो भाइ डराउन यो खतरा रहेछ, हान्छ हामीले भैँसो
म त गोबरै लाग्यो।
के हुन्न बान्धे। ल ल ल ल ल। हाम्रो मम्मी आउनुभयो, पुरै कुम्लो लिएर आउनुभयो कहाँबाट, तर के को कुम्लो स्कुलबाट आउनुभयो?
स्कुल आएँ भन क्या, स्कुलबाट कि त
किताब नै किताब किताब देखाउनु,
नास्ता खाइआयौँ।
नास्ता खानु हो? साँच्चै तपाईँ स्कुलबाट आउनु हो?
किताब हाम्रो यस्तो किताब छन्।
के हो त्यो पढ्नु न एकछिन, त्यो पढ्नु नि के हो त्यो लेख्यो के हो?
पढ्नु मम्मी बचत गर्नु बानी बसाल्नु भनेको यस्तो।
ए
अब जसै बचत गर्नु बानी बसाल्नु। अब तपाईँ अब स्कुल जानु पर्यो भनेको नि, मिलेर बसौँ भनेको छ।
ए कति बजी जानुभयो पढ्न?
7 बजे हो।
चिसो भएन? हेर भाइ नास्ता के लिनुभयो थियो?
नास्ता त लिएर बिहान नास्ता आज रोटी खाने पालो हो।
आज रोटी खानु हो? ल ठिक छ त्यसो
अन्डा मासु चिउरा खाने अब भोलि पर्सि
हो। बाब्रे।
के मम्मी के हालौँ मासु?
हिजो राति पानी परेर त्यो डाँडामा हिउँ परेको छ। यो चाहिँ स्कुल, यतापट्टि ट्याक्क यतापट्टिको चाहिँ गाउँपालिका हो।
ऊ यहाँनिर छ मेरो घर ठ्याक्कै।
यिनले हाने त तर म
हानिले यिनले। भाइ फेरि खेल्ने हो कि? दुवै गेम दिले स्याफल भयो भने के भन्छ फेरि के गेम ल्याउँदा सच्चाइ पावर लाग्यो नि बाइक भन्दा कसम।